हे मेरो माया आउरा ओरा तिम्रो म छु ओ साइला तिम्रो म छु। मेरो पको छारा शिरमा शिरबन्दी ए साइला शिरमा शिरबन्दी। परेसी थाहा पायौ दुःख पिर भन्ने ए साइला दुःख पिर भन्ने। परेसी थाहा पायौ दुःख पिर भन्ने ए साइला दुःख पिर भन्ने।
कहाँबाट ल्याउनु भयो यत्रो धेरै दाउरा? हजुर दिदी,
माथि लेकमा गएको बाइक।
ए बिहानै जानुभएको हो?
हजुर, बिहानै गएको, खोज्दा हिँड्दा बस्दा
बिहानै जानुभएको हो? भारी त गरुङ्गो होला जस्तो छ।
बारी त कति कति गरौँको छ, कस्तो दुख हुन्छ, के गर्नु। गाउँमा डोकोमा बोक्ने हुन्छ, काठमाडौँमा बोरामा बोक्ने हुन्छ।
हो।
के हो कान्छी दाइ, बिहान बिहान भाले च्यापेर कता हो?
ए घरतिर बुढी विदेशबाट आएको, यसो सुप बनाएर खिलाम भनेर।
होइन होला हो, क्या हो, घरमा बुढी सुत्केरी त छैन?
यहाँ के बुढेसकालमा सुत्केरी हुने है, म जान्छु।
ढाँटे त होइन नि।
होइन होइन। ए कमला, कमला, ए कमला,
पैसा नभएको किन भाले लिएर आएको र?
तैँले खालिस भने ल ल हिँड हिँड हिँड, पानी तता, हिँड हिँड, पानी तताउने। अब ठुलै रहेछ यस टिममा नि, कति ठुलो रहेछ यार, सानो भनेर ल्याएको, ए ठुलै परेछ, ए झन् जाति भयो। मैले सानो सानो जस्तो मान्थेँ, पैसा धेरै भन्दा त घाटा पर्छ कि भनेको अहिले त मलाई फाइदै भएछ। मोटो रहेछ, ठुलो रहेछ, कति खान्छु अब।
पैसा नभए बेला यो बुढाले के के लिएर आउँछन्, के के म विदेश गएर कमाएर लिएर खाम्ला भनेको।
ल है बुढी, सानो भनेर ल्याएको त ठुलै रहेछ, फाइदै भयो, चिट्टै पऱ्यो। ल कति खान्छस् खा, कोही पोलेर कोही पकाएर, कोही काट्ने भाँडो यो होइन होला के त्यो हेर त के हो,
यो त
ले ले त्यसैमा काटौँ।
माटो छ,
त टाउको डल्ला, त टाउको नखास्, खाना हुन्न मासु खास्।
डर्दैन।
अनि बुढी त गएस चाँडै आएस् है।
हुन्छ।
अब बुढेसकाल लाग्यो, अब ऋण लिन छोड्दैन, चट्ट अब गाउँतिर खेतीपाती गर्ने, बस्ने खाने। अब यत्रो सालमा आइस, त्यो सानो ल्याउँछु भने ठुलै परेछ, तेरो भाग्य चाहिँ रहेछ। खाने भएपछि त रप्प खा। अब के गर्ने, अब खाना पऱ्यो। अब चाहिँ माया त नमारेस् है फेरि है।
मार्दैन,
अर्को बिहा गरेछ भने माया नमारेस् फेरि।
मार्दैन, के गर्नु, तिमीले दुःख यहाँ गर, मैले उहाँ गर्छु।
ए बुढा आऊ है, एकछिन बसेर खाम, थकै पनि लाग्यो ल।
के बनाएर ल्याइस् है यस्तो चटपटी हो? ल खा तैँले पनि,
कस्तो भएछ?
एकदम मिठो भएर रहेछ। के के हालिस् यस्तो मिठो बनाइस्?
चना, डोमी, काँक्रा, नुन,
बहुत मिठो बनाइछस् है।
मसला हो क्या?
खा खा तैँले पनि खा। ल अब तँ खाँदै गर, म मासु काटेर सकेर आउँछु है।
ल ल, अब यो डाउरो झिकेर कति ठुला हो चोक्टा नि, ठुल्ठुला चोक्टा, यति ठुल्ठुला बनायो चोक्टा।
अहिलेसम्म पाकेन मासु?
पाक्दैछ,
ओहो, के हारेको यस बेलासम्म?
पकाउँदैछु, पाक्दैछ।
ल यत्रो थालाभरि मासु छ, अब खाना भने अहिलेसम्म पकाएर भ्याइनस्, अब विदेश जाँदैछिस्, अब नबिर्सेस्, चाँडै फर्केर आएस्। अब आएपछि नि यसरी खाना पर्छ। अब के गर्ने, अब तैँले जिद्दी गरिस्, जान्छु जान्छु भनिस्, अब के भन्ने त मैले, अब छिटो छिटो पकाएर खाना पर्यो, तर थालाभरि मासु छ, अब के गर्ने?
यो खाँदै गर न त,
खाने त हो, खाने मनै छैन, तँ छोडेर जाँदैछिस्।
अब जानु पर्यो नि, कमाएर आउनु पर्यो,
हो के अब नजा भनेको मान्दिनस्, अब खाने मनै छैन, यत्रो मासु छ कसले खाने, हामीले खाने मनै छैन।
अहिले दुःख गरेको पछि सुख भएर बस्नु पर्यो।
त्यो त हो के हुन त, तर मनै छैन खाने। अब कमाउन भनेर अब बुढेसकाल लाग्न थालिसक्यो, अब कमाउँछु कमाउँछु भन्दा भन्दै जाने भयो कि हामी सबै।
गइन्न, बाँचिन्छ यतिको उमेरमा
अब मासु खाने मन त छैन मलाई त, यत्रो मासु छ छोडेर जाँदैछिस्, चाँडै फर्केर आएस्, सम्झेस्, माया नमारेस्।
बस, म लिएर आउँछु खाम्ला।
ल म गएँ फेरि।
ल मासु खाऊ अहिलेलाई,
मासु मात्रै खाली खाने हो निक्लै?
अहिलेलाई खाऊ।
के हो यो निक्ले हो? यस बेलासम्म निक्ले हो?
होइन छ बियर होइन, ल बियर हो,
के हो यो? बियर हो कि लोकल हो?
होइन बियर हो, लोकलमा छ।
के होइन यो त ऊ जस्तो छ है, पानी हालेर भरेर झुकाए जस्तो छ नि।
होइन आँखा छैन र बियर चाहिँ हो।
कसले ल्याएको थियो र यो त रक्सी त रक्सी पनि होइन, बियर पनि होइन, त पानी भरेर लगाएको त्यही गाल टार्नलाई त होइन।
होइन
किन रिसाएर दिए जस्तो छ गाटे।
रिसा खाएन, किन रिसाउने
खाना त फेरि तैँले पनि
हो, खाऊ तिमीले नि।
गिलास पनि लिएन, जा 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 भित्र हेर त छ कि। यस्तो केही शुद्धि छैन यहाँ चाहिँ। विदेश जान्छु भन्दैमा जम्मै अब मलाई भुल्दै गई।
गिलास
भयो यो पानी बोलेर रहेछ, कस्तो रहेछ मान्छे। यहाँ अघि नै म लुकेर त गाली गर्छ भनेर राखेको थिएँ, यही खान्छु भयो।
हुन्छ, त्यही खाने।
अनि के यत्र बेरसम्म के गरेर बसी त्यसरी मासु पकाएर ल्याउनु यति टाइम लाग्छ?
पाक्दै थियो नि, साह्रो छ।
पाक्दै थियो नि। अब चाँडै फर्किन नबिर्सेस् नि। चाह त बुढी कस्तो छ, कस्तो बनाएर रहेछ?
चाह बुढा कस्तो रहेछ मैले बनाएको।
ओहो दामी बनाइछ त। उही मुसलमान हो कि अरबी के जाति हो, त्यही बनाए जस्तो बनाइरहेछ नि। सधैँ यस्तो खानु भए त मोटो हुन्थ्यो म त। बुढी छोडेर जाँदैछस् अब के भन्ने, अब एकचोटि खाएर मात्रै भएन, सधैँ खानु पर्यो।
छोडेर गयो सधैँभर जाने होइन के, फर्केर आइहाल्छु नि।
त्यो त हो के रे, दामी बनाइछस् मासु त।
घर बस्ने, छोरछोरी हेर्ने, रक्सी नखाने, छोड्ने, बाहिर बाहिर नडुल्ने,
त्यो त हो के रे।
छोरालाई छोरीलाई पढाउने बस्ने, छोरालाई सिकाउने काम।
मलाई नभुलेस् फेरि, छोराछोरीको मात्रै नाम लिन्छु, कतै मलाई बुझ्छु नि कि पहिला जस्तो 16-16 वर्ष हराइ कि अहिले पनि भाउ हरान नहराएस्।
16 वर्ष पहिले त मजबुरी थियो, फोन नम्बर हराएर, फोन नम्बर भए त फोन गर्ने थिएँ।
अहिले त गर्छिस् नि,
अहिले त जाने
जाने होइन नबिर्सेस् भन्ने खोजेको, जानेर मात्रै भने नबिर्सेस् है। ल अब के खाना पकाउँछिस् अहिले?
भुल्दैन। अब मासु ढिँडो
मासु त ढेँडो त हो, मासु पकाउन 1-1.5 घन्टा लाग्यो, कुर्दा कुर्दा जिउनी बित्यो।
ए त एकछिनपछि कोर्ने खाने ढिँडो पकाएर।
ल अब के गर्ने त, नखाम भने खाने मन लाग्न थाल्यो रक्सी। अब तँ जान थाल्यो 16 वर्षमा आएर 2 महिना पनि नबसेर, त्यस कारणले गर्दाखेरि रक्सी खान पऱ्यो। यस्तो कारणले गर्दाखेरि तँ नजा भन्दा पनि मानिनस्। अब मन थाम्नै सकिएन, रक्सी लुका लुका भने खानै पऱ्यो, नजा भन्दा मान्दैनस्। अब पहिलाको जस्तो हुने हो कि भनी अब डर पनि हुन थाल्यो, त्यही भएर खान लागेको हो। अब पहिलाको जस्तो नहोस्। अनि के भन्छु भने अब तेरो बानी अलिकति नराम्रो छ, अब धेरै अब हाँस्ने, अब धेरै बोल्न नखोज्ने, के भन्ने अब पहिलाको जस्तो नगरेस्, फोन कन्ट्याक्टमा आएस्।
म नभएपछि रक्सी नखाए, रक्सी खाएर नहिँडे बिमार भइन्छ। त्यो के भन्छन् रे, भोला त छोरी, अब रक्सी पनि छोडे, घरमा दुःख सुख गरेर बसे, छोरछोरी पाले डाले, पढाइदिए छोरीलाई धेरै, नात नातिलाई नहेरे, रक्सी खाएर बाहिर बाहिर घुम्ने होइन, घरै ठप्पकै बस्ने, बाहिर जाने कमाउन, आउने घर, छोरछोरी हेर्ने हुन्छ।
ल ल जान्ने नभए अब जा ढेँडो पका जा, मासु पका जा, अब जान्ने नभए मलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ल जा छिटो पका, ढेँडो पका जा। ल ल जा जा ढेँडो पका।
ल ल अब धेरै नखानु।
अहिले डरेछ त। बाहिर बुढानी बोकायो होला। अब मासु नि पाकिसक्यो, ढिँडोको बानी डस्ने, ढिँडो पकाउने। खै के गाना गीत गाउने र। गाना पहिला पहिला त दिया बाख्रा हेर्दाखेरि गीत गाइन्थ्यो, आउँथ्यो, गलो राम्रो थियो, सोच राम्रो थियो। अहिले त खै धेरै छोरछोरी बिहा भएदेखि गीत गाइएको छैन। कोरीमा कालो छ नसमाउनी साइला नसमाउनी, नटेक्ने डालो छ शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी, परेसी थाहा होला दुःख पिर भनी साइला दुःख पिर भनी, परेसी थाहा होला दुःख पिर भनी साइला दुःख पिर भनी। हे पात खस्यो रैनीको एउटो गिदा साइली एउटो गिदा, सुन पाम बहिनीको शिरमा शिरबन्दी साइला शिरमा शिर। म सजो केटोलाई जारी तिर भन्नी साइली जारी तिर भन्नी, म सजो केटोलाई जारी तिर भन्नी साइली जारी तिर भन्नी। फुल फुल्यो केटुकी मेरो माया साइला मेरो माया, उडेर भेटुकी शिरमा शिरबन्दी साइला शिरमा शिरबन्दी, परेसी थाहा होला दुःख पिर भन्नी साइला दुःख पिर भन्नी, परेसी थाहा पाउला दुःख पिर भन्नी साइला दुःख पिर भन्नी। हे मेरो माया आउरा ओरा तिम्रो म छु ओ साइला तिम्रो म छु, मेरो पको छ र शिरमा शिरबन्दी ए साइला शिरमा शिरबन्दी, परेसी थाहा पायौ दुःख पिर भन्नी ए साइला दुःख पिर भन्नी, परेसी थाहा पायौ दुःख पिर भन्नी ए साइला दुःख पिर भन्नी। बुढाको मिठो मिठो खाने बानी छ, अब गएपछि कसले पकाएर खिलाइदिने हो, मिठो खाने बानी छ। म गएँ भने कसले पकाएर खान दिन्छ। ढिलो पकाउने, ढिलोको बानी बस्ने, ढिलो ओह्राल्ने।
ए बुढी पाकेन अहिलेसम्म? कहिले चलाएको चलाइ गरेको र पाकेन र अहिलेसम्म?
पाक्दैछ
किन पाक्दैछ भन्छस्? चलाएको चलाइ गर्ने ढेँडो त पाक्योलाई भयो, एक घन्टा चलाएको त अन्त खाना पर्ने र ढेँडो।
पाक्दैछ, किन आँटी हौ र खान भोक लागेर।
ए बुढी यस्तो नगर न, तिम्रो सम्झना हो, ढेँडो पकाएर खिलाएर जान्छौ। तिमी गएपछि मलाई कसले पकाएर खिलाउँछ ढेँडो? कसैले जान्दैनन्, न छोराले न बुहारीले न तिम्रो कान्छी बहिनीले। अब तिमी पकाएर विदेश जान्छौ, अहिलेसम्म चलाएको चलाइ गर्छु, खामको ढेँडो अब पाकेन र?
पाकिसक्यो,
अनि किन त फेरि मुसु मुसु हाँस्दै के दालमा कालो केही छ कि जस्तो लाग्छ है मलाई।
उता गएर बस, म पाकेर लिएर आइहाल्छु।
ल म जाऊँ फेरि, ल म गएँ फेरि।
हुन्छ। विदेशमा गएको नि 16-17 वर्ष भइसक्यो, ढिँडो नखाएको, उहाँको मान्छेले खाने रहन्छन्।
मैले त खाना नि पाइएन, अब यहीँ नेपाल आएर ढिँडो बनाएर खान पर्यो। यस्तरी ओह्राल्न पनि कसरी ओर्छन्, पहिला पहिला त ओह्रालिन्थ्यो, अचेल त भुलेछ क्या ढिँडो पकाउन नि। ल अब विदेश गएर फर्केर आएपछि कहिले हो कहिले ढिँडो खाने दुईटाले, अब खाने त होला नि बसेर।
अनि के ढेँडो लिएर आइस?
अँ म लिएर आउँछु,
खोइ त तँलाई। हँ
लिएर ढिँडो लिएर आउँछु। लिएर आएँ ढिँडो,
लिएर आइस?
लिएर आएँ। अब दुईटाले बसेर खाने
ल खाने त होला ढेँडो।
खाने।
अब विदेश जाँदैछिस्, बुढाबुढीसँगै बसेर खाम, सम्झना त हुन्छ।
उहाँ ढिँडो खान पाइन्न विदेशमा। हे यार,
त नबिर्सेस ढेँडो खानलाई, हामीले यही खाएर हुर्केको कुरा नबिर्सेस है। उहाँ गएर नाना थरी खाएर यो नभुलेस्। ल ल चिसो भयो खाम हामी।
अब खाम खाम।
ल खाम।
यो ढिँडो कस्तो भयो, मिठो भयो कि नै?
तँभन्दा नि मिठो भयो रहेछ ढेँडो त।
16 वर्षदेखि नमनाएको कस्तो भयो बुढा?
ए बुढी तिमी भन्दा मिठो बनाइछौ
बुढा चिसो भयो ढिँडो, छिटो खाऊ, म नि राति नै निक्लन्छ, भोलिको टिकट छ।
बुढी। अरू बेला त ढेँडो नि मिठो हुन्थेन, अहिले त तैँले पकाएर दिएको भएर के हो, तँ जाँदैछिस्, बडा मिठो लाग्यो ढेँडो पनि। तर मलाई नभुलेस् है बुढी है।
कति भनेर हेर नभुलेस् नभुलेस् भनेर त्यत्रो 16 वर्षसम्म त तिम्रै सम्झनामा बसेर आयो नि फर्केर।
ल ल बुढी छिटो खाऊ, भोलिको टिकट छ तिम्रो, आजै नै जान पर्ने हो, छिटो खाऊ, बहुत टाइम धेरै गइसक्यो। ल है छिटो खाऊ। ल बुढी जाँदैछिस्, राम्रोसँग गएस्, बस्न मान्नस्, नहाँस धेरै, अब घर छोडेर जाँदैछिस्। शुभ यात्रा राम्रो होस्, चाँडै फर्केस्, पहिला जस्तो नभुलेस्। अब के गर्ने, अब जान्छु भनेर जिद्द गरिस्, जा। न न न न जाऊ है, राम्रोसँग जाऊ, पहिला जस्तो नबिर्से है। ल जाऊ।
करीमा कालो छ नसमाउनी साइला नसमाउनी। नाटेक्ने डालो छ शिरमा शिरबन्दी, साइला शिरमा शिरबन्दी। परेसी थाहा होला दुःख पिर भनी, साइला दुःख पिर भनी। परेसी थाहा होला दुःख पिर भनी, साइला दुःख पिर भनी।